नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। देशमा 18 देखि 22 घण्टासम्म लोडसेडिङ भइरहेको बेला सहर बजार झिलिमिली बनाएर चर्चामा आएका पात्र हुन् कुलमान घिसिङ। दोस्रो कार्यकालका लागि नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक रहेका कुलमान घिसिङलाई हटाउन सरकारले विभिन्न अस्त्र प्रयोग गरिरहेको छ, तर सफल भएको छैन। कहिले सार्वजनिक लेखा समितिबाट त कहिले ऊर्जा मन्त्रालयबाट पटक पटक स्पष्टीकरण सोध्ने काम भइरहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले कुलमानलाई हटाउन बारम्बार चुनौती दिइरहेको छ।
हामी कसैप्रति पनि पूर्वाग्रह नराखिकन भन्दा यो पछिल्लो चाहिँ 8-10 वर्षमा तुलनात्मक रूपमा कुलमान घिसिङले सकारात्मक काम गरेका छन्। उनले उज्यालो नेपाल भनेर हामी चाहिँ झन्डै 18-18 घन्टासम्म हिउँदमा 8देखि 9 घन्टा चाहिँ बर्सातमा हामी लोड सेडिङमा हुन्थ्यौँ। तपाईँहरू युवाहरूलाई पनि थाहा होला। उनले एउटा अपिल गरे, म उज्यालो नेपाल बनाउँछु भनेर अपिल गरे, सहयोग भयो, उज्यालो नेपाल भयो। आज करिब करिब अपवाद बाहेक लोड सेडिङ मुक्त भएका छौँ। कुलमानले के गल्ती गरेर, मैले त्यही बोलेँ भित्र पनि, अब नेपालमा व्यापार घाटा कम गर्नुको निम्ति नेपालमा उत्पादित भएको वस्तु बाहिर लैजाने कुरामध्ये, वस्तुमध्ये, विषयमध्ये भारतसँग चाहिँ 10,000 मेगावाट बिजुली 10 वर्षमा बिक्री गर्ने सहमति भएको छ। त्यो पनि कुलमानको सक्रियतामा के गल्ती भयो? अनि भारतको बाटो हुँदै बङ्गलादेश लानुपर्छ बिजुली, भारतले स्वीकृति दिएन भनेदेखि सम्भव रहँदैन र भारतको चाहिँ सहमतिमा बङ्गलादेशमा पनि बिजुली चाहिँ बेच्न पाउने सहमति प्राधिकरणले गरेको छ कुलमानको नेतृत्वमा। के गल्ती भयो? अनि त्यसको साथसाथै धेरै संस्थाहरू नेपालका डुबे, घाटामा रहे। तपाईँहरूले हेर्नुभयो भने हाम्रो चाहिँ खास गरी एयरपोर्ट सञ्चालन गर्ने संस्था एनएसी, त्यसपछि गएर दूरसञ्चार प्राधिकरणदेखि लिएर खाद्य संस्थानदेखि लिएर आयल निगमदेखि लिएर कहिले झिकझ्याक एउटा चक्रव्यूहको क्रममा छन्, एउटा सिस्टममा आउन अझै सकेका छैनन्। यो नेपाल विद्युत प्राधिकरण जस्तो संस्था चाहिँ एउटा सिस्टममा आयो, घाटालाई चाहिँ अत्यधिक नाफामा परिणत गरेर त्यो संस्थालाई एउटा सिस्टममा ल्यायो। के गल्ती गरे? अब खोइकुन्नी मान्ने मन्त्रीजीले चाहिँ किन चाहिँ के विषय उहाँलाई चित्त बुझेन? राम्रो काम गर्ने मान्छेलाई त जम्मा उनको फेरि समय पनि 5 महिना छ। 5 महिना भएको समयलाई कमसेकम तपाईँ आउन्जेलसम्म राम्रै गर्नु भनेर खादा लाएर पठाइदिएर स्वागत गरे भएदेखि त अरू चाहिँ ब्युरोक्रेसीको काम गर्नेहरूलाई एउटा प्रोत्साहन हुन्थ्यो नि। राम्रो काम गर्नेले राज्यको तर्फबाट कमसेकम खादाको सम्मान त पाउँदो रहेछ भन्ने त हुन्थ्यो नि, होइन? त्यो चाहिँ नभएर अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भनेर टिप्पणी उठाउनुहुन्छ। अनि अब बाहिर पब्लिकले अलिअलि समर्थन किन गरेर, सबैलाई गर्थ्यो नि, राम्रो काम गर्नेलाई समर्थन गरिरहेका छन्, अनि त्यो उहाँलाई चित्त बुझेको छैन। त्यसो भएको हुँदाखेरि यो सरकारले राम्रो गर्ने मान्छेहरूलाई किन खेदिरहेको छ, के भइरहेको छ चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा एकजना कर्मचारीले कता चाहिँ ट्याग गर्नुभयो रे, त्यो तपाईँलाई थाहा होला, सेयर गर्नुभयो, ठुलो गम्भीर अपराध होइन। अनि उहाँलाई चाहिँ हटाउन हो कि निष्कासन गर्न हो कि वा सरुवा गर्न हो कि टिप्पणी उठेको चाहिँ पत्र सार्वजनिक भएको छ, पत्र आएको छ, तपाईँहरूले नै हेर्नु होला। भनेपछि लोकतन्त्र आएको छैन यो देशमा। प्रतिभा क्षमता योग्यता भएका मान्छेहरूले आफ्नो काम गर्ने आलोचना कतिपय असहमति राख्न पाइँदैन र मन्त्रीको आदेश मान्नुपर्छ। कुनै पनि ब्युरोक्रेसीको मान्छेले व्यक्तित्वले मन्त्रालयमा भइसकेपछि मन्त्रीको नीति निर्देशन मान्नुपर्छ, तर कुरै उठाउन नपाइने हुन्छ। अनि त्यही विषयलाई लिएर माननीय मन्त्रीजीले एकदम भवन्डर गरेर कहिले चाहिँ कुलमान कहाँ लगेर चेयर राख्नुहुन्छ आफ्नो, काहीँ हुँदैन उहाँको चाहिँ होइन, भित्र लगेर मन्त्रालय राखेर, त्यो भनेको आफू मातहत रहेको निकाय र संस्था र व्यक्तित्वप्रति अविश्वास हो।
मन्त्रालयले खडा गर्नुभयो विद्युत प्राधिकरण
तपाईँहरू देख्नुभयो नि अस्ति नै लगेर राखेर आफै बस्नुहुन्छ भनेपछि लोड सेडिङ मुक्त गर्ने कैयौँ कुराहरू त अहिलेको चाहिँ माननीय मन्त्रीज्यू आएर भएको त होइन। उहाँ कता हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो होला कुनै भूमिकामा, मैले अपमान गरेर भनेको होइन, तर विद्युत प्राधिकरणलाई सुधार गर्ने काम त कुलमानको पहलमा भएको हो। अनि त्यहाँ लगेर चेयर राखेर चाहिँ अपमान गरेर चाहिँ गर्ने कुरा जो गरिएको छ, यी सबै कुराले के देखिन्छ भनेदेखि यो सरकारले राम्रो काम गर्नेतिर भन्दा पनि राम्रो काम गर्नेलाई अपमान गर्नेतिर अगाडि बढेको प्रतीत हुन्छ।
यसको पछाडि के जुङ्गाको लडाइँ हो कि भ्रष्टाचारमा कुलमानले अवरोध गरे भन्ने हो? यहाँको निष्कर्ष के हो त यो?
होइन, जुङ्गाको लडाइँको मलाई थाहा, भ्रष्टाचार गरेर त अभियोग लगाउनु पऱ्यो नि त, ल्याएर तथ्य प्रमाणसहित चाहिँ यहाँ भ्रष्टाचार भयो भनेर ल्याउनु पऱ्यो नि त, पेस हुनु पऱ्यो नि। खोइ त्यो त हामीलाई सुनिएको छैन।
कुलमानले अनियमिततालाई अवरोध गरिदिए भन्ने हो यहाँको बुझाइ?
कि आफ्ना मान्छेलाई
अब कुलमानले कसलाई के अवरोध गर्यो भन्दा संस्था बलियो बनायो कि बनाएन भन्ने कुरा मुख्य। उनको जिम्मेवारी के थियो, कार्य सम्पादन के जिम्मेवारी थियो, कार्य सम्पादन कार्य भूमिका र क्षेत्राधिकार अनुसार काम गरे गरेन भन्ने कुराको आधारमा मापन हुनुपर्छ। कसैप्रति अनुग्रहित भयो कि भएनन्, कसैको चाहिँ चाकडी दलाली गरे कि गरेनन् भन्ने कुरा प्रमुख होइन। अब होला मलाई के लाग्छ भनेदेखि उहाँहरूले पूर्वाग्रह साध्न खोज्नु भएको हो। अब हो त्यही त मैले भन्दैछु, कुलमान चाहिँ ब्युरोक्रेसीमा रहेका इन्जिनियर पढेर आएका प्रतिस्पर्धा गरेर आएका व्यक्ति हुन्। कुनै राजनीतिक नियुक्ति पनि होइन। राजनीतिक नियुक्ति भएको भए फाल्या भए होइन, अथवा चाहिँ केही गरे भए पनि हामी बोल्ने थिएनौँ। प्रतिस्पर्धी गरेर योग्यता प्रकट गरेर आएका व्यक्ति व्यक्तित्व भएको र त्यसमा पनि माओवादीको सरकार भएको बेलामा त्यहाँ ल्याइएको हुँदाखेरि अलिअलि उहाँहरूलाई गन्ध आयो कि, कतै कतै चाहिँ आफ्नो व्यक्ति राख्नु चाहिँ भयो कि, अथवा कोही मान्छे त्यहाँ लाइनमा पछि लाएर आउनु भएको छ कि, छिटो छिटो चाहिँ हटाउनु पाएदेखि आफ्नो अनुकूलतामा चाहिँ राख्न पाइन्थ्यो कि भनेर होला। अरू त के छ र, संस्थाले उहाँले राम्रै गर्नुभएको छ।
उर्जामन्त्री दीपक खड्का कुलमानलाई हटाउन अनेक जुक्ति निकालिरहेका छन्, तर उनले सोधेको स्पष्टीकरणलाई नै कुलमानले चुनौती दिइरहेका छन्। मन्त्री खड्का कुलमानलाई हटाउने प्रयासमा र राज्य मन्त्री पूर्णबहादुर तामाङ भने कुलमानको बचाउमा छन्।
चित्त बुझ्ने स्पष्टीकरण आएको छ, काम गर्ने मानिस हो यो देशको लागि। अब कुलमान घिसिङ उहाँ जहाँसम्म लाग्छ साउन 23 गते 27 गते हट्नुहुन्छ उहाँ।
कुलमान घिसिङ नियमित
यति उहाँले चाहियो र यो देशले राज्यले चाहिने मान्छे खोज्ने भने फेरि एकचोटि 4 वर्ष उहाँलाई दिनुपर्छ, फेरि दिनुपर्छ।
कुलमान घिसिङ
काम गर्ने यो यहाँहरूले के सोच्नुहोस् भने यो अहिले 27 अरब खरब चाहिँ जुन ऋण हाम्रो नेपाली ऋण एकजना नाममा 83-84 हजार रुपियाँ ऋण परिरहेछ। म त मान्य छु, आज मेरो एक महिना तलबले मैले तिर्नु सक्छु होला, तर तपाईँहरूले तिर्नु नसक्ला, गरिबले तिर्नु नसक्ला। तिर्यो भने यो नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गत यी कुलमान जस्तो चाहिँ घिसिङ जस्तो चाहिँ कार्यकारिणीहरू भएर यो चाहिँ 27 खरब र 27 खरब ऋण तिर्नु सक्यो भने, यस्तै कार्यकारिणीहरू भएर तिर्यो भनेदेखि यो देश बन्नु सक्छ। नभए भोलि पत्रकार त भोलि पत्रकार अब अमेरिकाको भइदिए, अब चाहिँ अन्तर्देशको भइदिए त ठिकै हुन्थ्यो। अन्त अहिले गरिब देशतिर चाहिँ पुग्यो भने हाम्रो हालत पातलो छ। यो हिसाबले जहाँसम्म ऊर्जा मन्त्रालयको मेरो व्यक्तिगत धारणा चाहिँ र म एउटा राज्यमन्त्री धारणा भने कुलमान जति मान्छे हटाउनुहुन्न भन्ने कुरो म चाहिँ ढुक्क परेर बसेको छु।
जस्तै म मन्त्रीजी एउटा क्यापेसिटी क्यापेसिटी भएको हो, त्यही म क्यापेसिटी भएको त्यत्रो क्षमता भएको मान्छे भन्नुभयो।
तर यस्तो भन्दै हुनुहुन्छ, तर खेदेको खेदे, सरकारले खेदेको खेदे चाहिँ किन गरे?
यस्तो क्यापेसिटी भएको मान्छेलाई बारम्बार यस किसिमको चाहिँ खेदिरहँदाखेरि हेरेसमेन्ट हुँदैन मन्त्रीज्यू?
यो मलाई सोध्न एकचोटि तपाईँले मन्त्रालयमा आएर अरू मन्त्रीज्यूले सोध्नु न अनि थाहा हुन्छ त्यो केस चाहिँ।
हेरेसमेन्ट हुन्छ नि त।
मलाई सोध्नु भने मन्त्रीज्यूले सोध्नुहोस् आएर, होइन?
होइन, मन्त्रीज्यूको यो
तर मन्त्रीज्यू र तपाईँको तालमेल मिलेको छैन।
होइन, तालमेल मिल्छ किन नमिल्ने?
मिलेको छैन जस्तो
मेरोभन्दा उहाँ फुल मन्त्री हुनुहुन्छ, उहाँको पावर बेसी छ, अब चाहिँ उहाँ चाहिँ क्याबिनेटमा जानुहुन्छ होइन। मैले त बाहिर भन्ने कुरा हो, मैले उहाँको विषयमा जस्तै एउटा कुरो उहाँको विषयमा के छ भने खिम्ती क्रिने दोलाखा र रामेछापको बोर्डरमा पर्ने चाहिँ असोजको चाहिँ 11-12 गतेको बाढीले 200 मेगावाट बत्ती चाहिँ त्यहाँ चाहिँ टावर ढल्यो, त्यो बन्द भयो। तर उहाँलाई स्पष्टीकरण लेख्दाखेरि पनि उहाँले त्यो स्पष्टीकरण एउटा ठाउँमा राख्ने, तर उहाँले गएर त्यो चाहिँ हाइट त्यो चाहिँ लाइन जोडेर चाहिँ दसैँ र तिहारको बेलामा चाहिँ बत्तीहरू बालिदिएको छ। र जहाँसम्म लाग्छ उहाँ यति मै पनि एउटा उहाँ चाहिँ त्यो पदमा म भइदिएको भए, यति स्पष्टीकरण लेखिदिनु भइदिएको भए चुप्पा लागेर कानमा तेल हालेर बस्थ्यो होला। तर उहाँलाई मलाई एउटा के विश्वास छ भने उहाँप्रति काम गर्ने व्यक्ति हो, उहाँले दसैँ भन्दैन तिहार भन्दैन, मलाई पनि लक्ष्मी पूजा दिन चाहिँ मलाई पनि रमाइलो गर्नु घर मलाई थियो होला, पूजा पाठ थियो होला मेरो घरमा पनि। मलाई उहाँले 4 बजे लक्ष्मी पूजा दिन 4 बजेदेखि बोलाएर 9 बजे रातिसम्म मलाई चाहिँ सिउजाटारको चाहिँ हाम्रो चाहिँ जुन त्यहाँ कहाँ बत्ती जाने के जाने भन्ने कुरो त्यहाँ राखेर म एकछिन पनि यो लक्ष्मी पूजा दिनमा म जसले जहाँ जहाँ मलाई स्पष्टीकरण आओस् कि जेसुकै आओस्, तर म लक्ष्मी पूजा दिनमा एकैछिन पनि म बत्तीको चाहिँ कुनै पनि खाँचो गर्दैन भनेर उहाँले मलाई 4:30 बजीबाट 4 बजी म पुगेको थिएँ, 9 बजीसम्म बस्यो, 3 मिनट रानीवन क्षेत्रमा 3 मिनट गयो बत्ती गयो। त्यसो उहाँले के प्रस्ताव राख्नुभयो भने होइन हामीले चाहिँ माथि के अरे माथि केबुल कार भएको चन्द्रगिरी त्यहाँ गयो, त्यहाँको दूरबिनले चाहिँ यो जति भ्यालीमा चाहिँ हेर्नु सकिन्छ ल त्यहाँ जाउँ भन्ने कुराकानी गरी चाहिँ हुन्छ भने मैले।
चन्द्रगिरी
त्यसो त्यो दिन वेदर अलिकति चाहिँ नराम्रो भएको हुनाले ल त्यहाँको वेदरले त्यति देखिएको छैन, कुनै पनि त्यो भित्र चाहिँ बत्ती चाहिँ जाने गएको छैन, ल यहीँबाट हामी विश्वास छैन। म त्यहाँबाट 9 बजी छुटेको मान्छे कामको लागि उसलाई अब चाहिँ एउटा कर्मचारी हो, भोलि ऊ न एमाले होला न माओवादी होला न काङ्ग्रेस, त्यो मलाई त्यो मतलब भएन। तर काम गर्ने मान्छेलाई मैले चाहिँ विश्वास लिएको छु, उहाँ राम्रो मान्छे हो भन्ने कुरो।
ऊर्जा मन्त्रीले मात्र चाहेर निकाल्न सक्नुहुन्न त, हटाउन सक्नुहुन्न?
मन्त्री एउटा कुरा
अब यस्तो छ, ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन। अब चाहिँ प्रधानमन्त्रीले क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीज्यूले नै अब लिए भनेर लगे लाने हो कि अब ऊर्जा मन्त्रीले मात्र लगेर चाहिँ अब क्याबिनेट प्रधानमन्त्रीले सदर नगर्नु पनि सक्छ, अब प्रधानमन्त्रीले भने ऊर्जा मन्त्री नलानु पनि सक्छ। त्यो हिसाबले
प्रधानमन्त्रीले सकिया भए त त्यहाँ लेखा
होइन
लेखा
समितिबाटै निकालिहाल्नुहुन्छ
लेखा
समितिबाटै लगभग
हो, उहाँ अख्तियारको जिम्मा लगाएर।
समितिले गर्ने कुरा आफ्नो ठाउँमा आफ्नो ठाउँमा छ होइन, तर अख्तियार लागेर त्यो कुनै पनि कुराहरू यो मलाई थाहा छैन। विश्वासको मलाई के छ भने कुलमान जतिको यो देशको नागरिकले यति काम गर्छ भने मलाई विश्वास छ, मेरो तर्फबाट उहाँलाई चाहिँ म चाहिँ समर्थन गर्छु। कुलमान जतिको मान्छे भर राखेर काम गर्नु पायो भने काम लाउने हो, कर्मचारी हो नि हाम्रो त, काम लाउने हो।
हो।
तपाईँहरू एउटा संस्थाको चाहिँ क्यामेराम्यानहरू तपाईँहरू सबैले क्यामेरा किनेर पठाइदिएछ, तपाईँहरू एउटा टिभी अनलाइनहरू साह्रो छ, तर मेन साहुले चाहिँ काम तपाईँले काम जानेछ भने आज यहाँ चाहिँ तपाईँले खिच्नु पठाएको छ।
मन्त्री त काम लगाइराख्ने भन्दाखेरि मन्त्रीजीले लगेर कुर्सी नै राख्नुहुन्छ विद्युत प्राधिकरणमा।
ए त्यो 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 कुरा गलत कुरा। कुर्सी भनेको कुरा के हुन्छ नि मन्त्रालयमा सुन्नुहोस्, मेरै अहिले म राज्यमन्त्री छु, मेरोमा अहिले मान्छे त्यहाँ 50 जना आएर घेरेर बसिरहेको छ। भोलि हामी मिटिङ हुन्छ, भोलि के हुन्छ कसो हुन्छ, त्यो भित्र आउँदाखेरि कार्यकर्ता आउँछ, मान्यहरू यहाँबाट गइरहेको हुन्छ, भोलि बोर्डको मिटिङहरू हुन्छ, बोर्ड मिटिङको बेलामा त्यो बाहिर मान्य आएको हुन्छ, कुनै मन्त्रीज्यू पनि आउनु भएको हुन्छ, भेट्नु दिएन भनेदेखि के हुन्छ नि, ए यो मन्त्री ठुलो भएर छ भेट्नु दिएन भन्छ। त्यो हिसाबले उहाँले एउटा चाहिँ बोर्डको अफिस राख्न लागि चाहिँ नराम्रो कुरा होइन त्यो चाहिँ,
तर चेम्बरै सार्नुभयो भन्ने आयो बाहिर ऊर्जा मन्त्रीले प्राधिकरण।
त्यो गलत कुरो। चेम्बर सार्ने मलाई दियो भए हुन्थ्यो नि, त्यो चेम्बर मलाई दिनुभएको छैन। त्यो चेम्बर सार्ने भन्ने कुरो गलत कुरो छ। पत्रकार साथीहरू म पत्रकार मित्रहरूलाई पनि के अनुरोध गर्छु भने सत्य र तथ्य भएको कुरोहरू तपाईँले लेखिदिनुहोस्, त्यसपछि मात्रै देश सुध्रिन्छ।
तर यहाँ चाहिँ मन्त्रीज्यू चाहिँ फुल मन्त्रीज्यू चाहिँ विपक्षमा, राज्य मन्त्रीज्यू चाहिँ पक्षमा आउँदाखेरि मन्त्रीको चाहिँ पार्टीको टस हुन्छ कि भन्ने पनि छ नि भाइ।
त्यो होइन होइन पक्ष, त्यो होइन होइन त्यो होइन, त्यो त्यस्तो कुरा होइन। पक्ष विपक्षको मन्त्रीज्यूहरू मेरो कुनै पनि त्यस्तो दोष छैन। म उहाँलाई सपोर्ट गर्न आएको, म उहाँ फुल मन्त्री, म राज्यमन्त्री, उहाँलाई सपोर्ट गर्न आएको होइन।
यो त सपोर्टै भएन, उहाँ हटाउने भन्नुहुन्छ कुलमानलाई, तपाईँ रोक्ने भन्नुहुन्छ, कसरी सपोर्ट भयो?
सपोर्ट होइन, सुन्नु न, होइन त्यो त आफ्नो धारणा, आफ्नो एउटै घरको परिवारको त्यो छोराको एउटा हुन्छ, छोरीको विचार एउटा हुन्छ भने म त अर्को उहाँ चाहिँ अब चाहिँ एउटा म एउटा पार्टी पो एउटै हो, अब मन्त्रालय पो एउटै हो त, आफ्नो धारणा त राख्नु पाइएन, मैले पाइएन र के उहाँले उहाँकै पछि लाग्नुपर्छ भन्ने छैन, मेरै पछि उहाँ लाग्नुपर्छ नि छैन। आफ्नो विचारको कुरा, यो विचारको कुरा गर्दाखेरि पत्रकार साथीहरूले यो कुनै पनि यो अहिले जुन पत्रकार साथीहरू, म अर्को अनुरोध पनि गर्छु, अब सिक्टा सिँचाइ कुराहरू आइराखेको छ, यहाँ चाहिँ के अरे चाहिँ अझ घोटाला भयो, बिचार त्यो सचिवलाई त्यो कुरा केही थाहा छैन, मन्त्रीज्यूलाई त्यो कुरा चाहिँ केही थाहा छैन है। यस्तो पत्रकार साथीले हरेक चिज नलेखिदिनुहोस्, तपाईँले सम्बन्धित कुरा के हो बुझेर त्यो लेखिदियो भने राम्रो। अब सिक्टा सिँचाइ कुरा गर्ने हो भने 11 टेन्डर परेको छ देशमा। अब टेन्डर के छ भने एउटै टेन्डर परे पनि सधार हुन्छ, सरकारको नीति नियम प्रोक्योरमेन्ट एक्टमा त्यो छ होइन। अब तपाईँको सरकारले हामीले इस्टिमेट के गरेको छौँ भने नि यो एउटा मोबाइलको चाहिँ यति रेट भनेर तोकिएको हुन्छ नि। अब त्यो मोबाइलको अब चाहिँ घटाएर दिने, बढाएर लिने, बढाएर पाउँदैन, बढाएर लिएछ भने त्यसलाई भ्रष्टाचारी भन्छ। त्यो जब 100को चिजलाई 2100मा किन्यो भने त्यसलाई के भन्छ नि, भ्रष्टाचारी भन्दैन नि। त्यो हिसाबले त्यो सिक्टाको केसमा पनि मन्त्रीज्यूलाई पनि थाहा छैन, सचिवज्यूलाई पनि थाहा छैन। टेन्डर आउने हो, एबभ भएछ टेन्डर, अहिले नेपाल सरकारको पैसाको एबभ टेन्डर कुनै पनि सदर गर्नु पाइँदैन। र यति इस्टिमेटमा टेन्डर आएछ भने राज्यले दिएर यतिमा काम गर भनेर त्यो राज्यले नीति नियम बनायो। कोही कार्टेलिङ गर्ने चिज अहिलेको समय कार्टेलिङ गर्ने चिज भनेको चाहिँ 100को चिजलाई 200मा गऱ्यो भने कार्टेलिङ भन्छ, 100को चिज 100मा आयो भने त्यसलाई कार्टेलिङ भन्छ भन्दैन। त्यसैले म पत्रकार साथीहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूले एकछिनमै चाहिँ एउटा हरिवंश र मदन कृष्णको चाहिँ एउटा चाहिँ एडभर्टाइज छ नि, अहिले एकैछिनमा चाहिँ गरेको चाहिँ यो चाहिँ एकैछिनमा कहाँ पुग्छ भने तपाईँहरू जतिको मानिसले सत्य तथ्य कुराहरू राम्रो गरिदियो भने यो देशमा तपाईँहरूले प्रचार गरेर देश धनी हुने हो, तपाईँहरूले गरेर काम गरेर चाहिँ ठुलो हुने हो। जस्तै अहिले कुलमानले चाहिँ काम गरेर ठुलो मान्छे भएको छ भन्ने कुरा छ नि, काम गरिदियो भने ठुलो मान्छे हुने।
जस्तो पछिल्लो समय मन्त्रीज्यू ऊर्जा मन्त्रालय एकदमै जता पनि ऊर्जा मन्त्रालयका निर्णयहरू विवादित भए, यो कुलमानकै विषय जोडेर पनि तपाईँहरूले गरेको कामको चाहिँ त्यो रिजल्ट बाहिर देख्न पाइएको छैन। कान्छाराम तामाङ चाहिँ एकदमै हक्की स्वभावका काम गरिरहेका छन् भन्ने पनि छ। के छ तपाईँले के के गरिराख्नु भएको छ पछिल्लो समय?
त्यस्तो होइन, कामको रिजल्ट हामीले अहिलेसम्म हाम्रो चाहिँ राम्रो प्रगति हो, राम्रो सबैभन्दा मन्त्रालय मध्यम प्रगति हाम्रै मन्त्रालय ऊर्जा मन्त्रालय अन्तर्गत प्रगति भएको छ होइन। म अब यो 18 गते पछाडि भएर म प्रत्येक मेची महाकाली सबै आफै दौडधुपमा लागेको छु। काम कति क्वालिटी भएको छ, काम कस्तो भएको छ, कति काम ढिलो भएको छ, कति काम छिटो भएको छ भनेर तपाईँले भन्नुहोस् न, एकचोटि अर्थमन्त्रीलाई भन्नुहोस्, गएर प्रधानमन्त्रीलाई भन्नुहोस्, ए काम गरेर पेमेन्ट त पैसा दियो भन्नुहोस् न। यतिको लागि एकचोटि घेराएर तपाईँले दिन्न त्यो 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 के हो, हामीले मैले भन्नु खोजेको कुरो काम भएको छैन।
यो त हाम्रो भन्दा अनुभव तपाईँलाई राम्रो छ, पेमेन्ट किन अड्किन्छ? अहिले दिने ठाउँमा हुनुहुन्छ, पहिला तपाईँकै अड्किन्थ्यो होइन?
पेमेन्ट दिएको छैन। लगानी आज चाहिँ तपाईँको चाहिँ नारायणी सिँचाइमा तपाईँको आज चाहिँ 70 करोड रुपियाँ पेमेन्ट गर्नुपर्ने छ, बिल आएर बसिरहेको छ, पैसा दिनु सकेको छैन। ऊर्जा मन्त्रालयमा त्यस्तो वाद विवाद साथ विवाद केही पनि छैन, सत्य तथ्य कुराहरू छ। घरि उता कर अर्को कुरा निकाल्छन्, घरि अर्को केही पनि होइन। त्यो हिसाबले आज हामी ऊर्जा मन्त्रालयमा राम्रो छ। हामी ऊर्जा मन्त्रालयले सबभन्दा ठुलो मन्त्रालय, 30,000 कर्मचारी भएको मन्त्रालय हाम्रो मन्त्रालय, 3-3वटा सचिव भएको मन्त्रालय हाम्रो। हामीले ऊर्जा मन्त्रालय हाम्रो हुनेसम्ममा हामी कुनै पनि राम्रो ढङ्गले हामी त्यो चलाउन लागि हामी दुईजना अनुभवको हिसाबले हामीलाई पार्टीले पठाएको। अहिलेसम्म मैले गर्ने काममा र कुनै पनि ऊर्जा मन्त्रालय सिँचाइमा कुनै पनि मैले केही दोय नराखिकन मैले सम्पन्न कामहरू गर्नुपर्छ भन्ने म लागिराखेको छु।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री र राज्य मन्त्रीकै कुरा मिलेको छैन। ऊर्जा मन्त्री खड्काले कुलमान हटाउने प्रयास मन्त्री परिषद बैठकमा लिइसकेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओली पनि पर्ख र हेरको अवस्थामा छन्। कुलमान हटाउने अस्त्रका रूपमा मन्त्री खड्काले 24 घण्टाको स्पष्टीकरण सोधेका थिए, जसको जवाब कुलमानले उल्टै आफूलाई हटाउने अधिकार नभएको भन्दै प्रतिउत्तर दिएका छन्। बिहिबार कार्यकारी निर्देशक घिसिङले ऊर्जा मन्त्रालयले सोधेको 24 घन्टे स्पष्टीकरणको जवाब बुझाए। 5 पेज लामो स्पष्टीकरणमा उनले मन्त्रालयले सोधेको स्पष्टीकरणको कानुनी आधारदेखि आफूलाई प्रश्न सोध्नुको कारणबारे उल्टै प्रतिप्रश्न गरेका छन्। कुलमानले जवाबमा आफू मन्त्री परिषदको निर्णय बमोजिम नियुक्ति भएकोले आफूलाई प्राधिकरण र प्राधिकरणमा स्पष्टीकरण सोध्ने र हटाउने अधिकार समेत मन्त्री परिषदकै भएको भन्दै आफूलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार मन्त्रालयलाई नभएको उल्लेख गरेका छन्। मन्त्रालयले सोधेको स्पष्टीकरणमा कसुर एकिन समेत नभएको कुलमानको दाबी छ। कसुर नै एकिन नभएको गोस्वारा आरोपमा आरोपित गरे पनि गर्न नमिल्ने उनले जवाब दिएका छन्। त्यस्तै आफूले पठाएको पहिलो स्पष्टीकरण के कति कारणले चित्त बुझ्दो भएन भन्ने कारण नखुलेको भन्दै यस्तो अवस्थामा आफूले उचित प्रतिवादको मौका नपाएको गुनासो उनले गरेका छन्। मन्त्रालयले कार्य प्रगतिको सम्बन्धमा सोधेको स्पष्टीकरणमा कुलमानले आफ्नो नियुक्ति पश्चातको प्रगतिको सूचाङ्क हेर्न सुझाएका छन्। 24 घण्टाको मात्रै समय दिएर स्पष्टीकरण सोधिएकोमा समेत उनको गुनासो छ। सोधिएका प्रश्नहरूको आधारमा 24 घण्टाभित्र पेश गर्नुपर्ने जरुरीपना नदेखिएको भन्दै पर्याप्त समय नदिनु प्राकृतिक न्यायको सिद्धान्त प्रतिकूल रहेको पनि कुलमानको भनाइ छ। तर दलहरूका बीचमा प्रतिपक्ष दलहरू भनिरहेको छ कुलमानलाई हामी हटाउन दिँदैनौँ, तर सत्ता पक्ष दलहरू भने कुलमानलाई कसरी हटाउने भन्ने जुक्ति खोजिरहेका छन्।
विभागीय मन्त्रीले आफूलाई अनुकूलता भएन भने जतिखेर हायर एन्ड फायरको नीति लिन सकिन्छ, त्यो भन्दैमा कानुनभन्दा बाहिर गएर केही निर्णय पनि गर्न सकिँदैन। मलाई लागेको छ अहिले मन्त्रीजी निकाल्ने भन्दा पनि त्यो अहिले ट्रङ्क लाइनहरूको पैसा उठाउने, त्यसपछि अझ जनतालाई सुसूचित हुने वातावरण सिर्जना गर्ने, लोड सेडिङ अन्त्य गर्ने, नयाँ आयोजनाहरूलाई सम्पन्न गर्न अगाडि बढ्नेतिर लाग्नुहोला। अहिले कोही मान्छेलाई निकालेर अथवा कोही मान्छे राखेर मुलुकको समस्या अहिलेका समाधान हुने होइन। त्यो बाटोमा सरकार गइहाले जस्तो मलाई लागेको छैन। म व्यक्तिगत रूपमा चाहिँ अहिले त्यो बाटोमा सरकार गइहाले जस्तो लाग्दैन, नजाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
भनेपछि कुलमान घिसिङलाई नहटाओस् भन्ने तपाईँको चाहिँ चाहना हो।
होइन, अहिले होइन, विषय एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको बाटोमा सरकार पनि जानु हुँदैन भन्ने मेरो धारणा।
उहाँलाई यो पहिलोचोटि होइन होला पत्र आएको, योभन्दा पहिला पनि आइसकेको छ। अब यो कुलमान घिसिङसँग उहाँको कुन किसिमको यो दुश्मनी हो भन्ने कुरा हो। सायद अब कुलमान घिसिङजीले चाहिँ मन्त्रीले भने जस्तो गरेर उहाँको हितमा जाने, मन्त्रीज्यूको हित अनुसारले चाहिँ काम नगरे भएको हुनाले मन्त्रीज्यूलाई चित्त नबुझेर यो गर्न खोज्नु भएको हो कि भन्ने कुरा हो। तर अब कुलमान घिसिङजीले कसरी काम गरिराख्नु भएको छ भने त हामी सबैजनालाई थाहै भएको छ। जहिले अँधारो भइराख्ने काठमाडौँ उज्यालो भइराखेको छ अहिले, हामी सबैजनालाई सहजीकरण पनि उहाँले गर्दा भएको यो पनि बिर्सिनु भएन। तर सँगसँगै प्राधिकरणले गर्नुपर्ने धेरै अरू काम पनि छन् होइन। यो जिल्लामा अरू ठाउँमा बत्ती पनि छैन, त्यो हिसाबले पनि हो। तर यो कुलमानजीको चाहिँ यो कुरालाई चाहिँ लगेर चाहिँ यो मन्त्रालयको नितान्त पर्सनल्ली लगेर यिनीहरूले गरिराखेको जस्तो चाहिँ महसुस भइरहेको छ।
कुलमान हटाउन सरकारले गरेको पटक पटकको प्रयास पनि विफल भइरहेको छ, किनकि कुलमान घिसिङलाई हटाइयो भने माओवादीले प्रश्न चिन्ह उठाउँछ र सँगसँगै 18 देखि 22 घण्टासम्मको लोड सेडिङको अन्त्य गर्ने कुलमानलाई किन हटाइयो भन्ने प्रश्न स्वयं सरकारमाथि उठ्छ भन्ने उनीहरूको बुझाइ छ। अझ भन्यो भने यो विषयलाई एउटा निकै जोडतोडका साथ उठाइरहेका छन् ऊर्जा मन्त्री दीपक खड्काले। जसरी पनि कुलमानलाई हटाइ छाड्ने उनले संसदीय बैठक हुन् या अन्य सार्वजनिक सभामा पनि बताइरहेका छन्।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट ल्याइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला। तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ। बोर्ड सदस्यहरू निकालेर के गरेर बोर्ड मिटिङ बोलायो, बोर्ड सदस्यहरू आउँदै आउनुहुन्न, आज आउन्न, अर्कोचोटि आउन्न, त्यस्ता बोर्ड सदस्यहरू किन राख्नु पर्यो? उहाँको जिम्मेवारी के हो? त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, पत्र पत्रिकामा आएका भरमा, मिथ्या समाचार सुनेका भरमा सम्मानित नेताहरूले यस्ता अभिव्यक्ति दिँदै गर्दा संसदको गरिमा पनि नरहने, सांसदहरूको गरिमा पनि नरहने। त्यसो भएका कारणले सत्य तथ्यपरक भएर आफ्ना अभिव्यक्तिहरू दिन पाइयो भने ग्रहण गर्न पनि सहज हुन्छ, स्वीकार्न पनि सहज हुन्छ र भागीदार हुन पनि मजा आउँछ।
सरकार लामो समयदेखि कुलमान हटाउने प्रयास गरिरहेको छ, तर कहिले प्रष्टीकरण सोध्छ, कहिल्यै सार्वजनिक लेखा समितिबाट प्रष्टीकरण सोधिन्छ। जवाब दिन आएका कुलमानमाथि अनेक आरोप लगाइन्छ, भ्रष्टाचार गरेको आरोप लगाइन्छ, कहिल्यै अख्तियारमा फाइल गयो पनि भनिन्छ। यी जुहारीका बीच कुलमान नेपाल विद्युत प्राधिकरणमा अहिलेसम्म कायम छन्, तर सरकारले बाटो खोजिरहेको छ कुलमानलाई कसरी हटाउने र आफ्नो मान्छेलाई नियुक्ति गर्ने। यही नै विडम्बना हो। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।